पत्रकार मित्रहरू, यो 2083-84 को बजेटले समान पहुँचका लागि अवसर वृद्धि गर्ने भनेर भनेको छ, तर आधारभूत वर्गका लागि अवसर वृद्धि गर्ने खालका योजना र कार्यक्रमहरू समेटेको छैन।
Extreme Energy Drink.
मध्यम वर्गको विस्तारको कुरा उठाइएको छ, तर त्यसलाई व्यवसायीकरण गर्ने, त्यसलाई क्षमतालाई समृद्धि गर्ने र उनीहरूको उद्यमशीलता विकास गर्ने दिशातर्फ यसले ढोका खोल्न सकेको छैन। तेस्रो कुरा, यसले मिसन मोड भनेर एउटा शब्द प्रयोग गरिरहेको छ, सनसेट कानुन भनेर दोस्रो शब्द प्रयोग गरेको छ, मातृभूमि स्थापना कोष भनेर तेस्रो शब्द प्रयोग गरेको छ, च्यालेन्ज फन्ड भनेर चौथो शब्द प्रयोग गरेको छ। तर यो सबै चिजको समष्टिगत प्रबन्ध उसले गर्न सकेको छैन। यस्तै गरी नेपाललाई ग्रे लिस्टबाट हटाउने सैद्धान्तिक कुरा गरेको छ, तर कसरी ग्रे लिस्टबाट नेपाल हट्छ यो विषयमा अर्थमन्त्रीज्यूले व्यक्त गर्न सक्नु भएको छैन। यस्तै गरी उहाँले अर्को महत्त्वपूर्ण कुरा सुनकोशी मरिन डाइभर्सन जो 2 वर्षभित्रमा पुरा गर्ने हाम्रो लक्ष्य थियो, तर यसलाई उहाँले बढाएर 4 वर्षको लक्ष्य निर्धारण एकातर्फ गर्नुभयो भने 1,22,000 हेक्टर तराई, मध्य तराईलाई सिँचाइ गर्ने कार्यक्रमलाई उहाँले ठोस रूपमा लान सक्नु भएन। यस्तै गरी उहाँले सामुदायिक वनले उद्यम सञ्चालन गर्न पाउने भन्ने एउटा सकारात्मक कुरा उहाँले उठाउनु भएको छ, त्यसको लागि म सम्मान गर्न चाहन्छु। अर्को उहाँले धितोमा लिजलाई धितो राखेर उद्यमीलाई ऋण प्रवाह गर्ने कुरा एउटा सकारात्मक छ। विज्ञान प्रविधिलाई 1% बजेट त्यो सकारात्मक छ। तर अर्को महत्त्वपूर्ण कुरा अब 3 वर्षभित्र चाहिँ 90% नेपालीलाई स्वास्थ्य बिमा कार्यक्रममा सामेल गर्ने भनेर अहिलेको स्वास्थ्य बिमा कार्यक्रमको निजी क्षेत्रलाई दिइरहेको स्वास्थ्य बिमा कटौती गरेको छ। अर्कोतर्फ अहिले चाहिँ त्यो चिजलाई सङ्कुचित गरिएको छ र अहिले जति स्वास्थ्य बिमा कार्यक्रमको भार छ सरकारको बजेटमा, त्यो भारलाई चाहिँ व्यवस्थापन गर्ने विनियोजन भएको मैले पाएन। यस्तै गरी सामाजिक सुरक्षाको क्षेत्रमा अब सक्नेले छोड्ने नसक्नेलाई जोड्ने भनेर उहाँले जे नारा क्वाइन गर्नुभएको छ, यसले सामाजिक सुरक्षाको क्षेत्रबाट यो सरकार पछि हटेको देखिन्छ। यसको सँगसँगै आधुनिक उहाँले ब्लू बस भनेर महिलाको लागि सेवा प्रदान गर्ने कुरा गर्नुभएको छ। नाराको हिसाबले ठिकै होला, तर प्र्याक्टिकल रूपबाट यो सम्भव छैन। यस्तै गरी राष्ट्रिय आवास कम्पनीले 100 परिवारलाई आवास बनाएर वितरण गर्ने भनेर उहाँले कुरा उठाउनु भएको छ। यत्रो दशौँ लाख आवासको प्रबन्ध गर्नुपर्ने ठाउँमा 100 घरको प्रबन्ध गरेर उहाँले के सन्देश दिन खोज्नुभएको अचम्मको कुरा छ। यस्तै गरी अन्तर्राष्ट्रिय विश्वविद्यालयलाई नेपालमा अब उच्च शिक्षाको शैक्षिक कार्यक्रमको ढोका खोल्ने भनेर भन्नुभएको छ। यसबाट नेपालका विश्वविद्यालयहरूलाई बन्ध्याकरण गर्ने र अन्तर्राष्ट्रिय प्लेग्राउन्ड नेपालको शैक्षिक क्षेत्रमा गर्ने खालको जुन सोच बनाउनु भएको छ, यो अत्यन्त खतरनाक कुरा छ। यस्तै गरी कृषि क्षेत्रमा उहाँले प्राङ्गारिक मलका लागि जम्मा जम्मी 36 करोड रुपियाँ विनियोजन गर्नुभएको छ। प्राङ्गारिक मल आजको राष्ट्रिय आवश्यकता हो। हामीले अर्ग्यानिक उत्पादनमा बढाउनु पर्नेछ, तर अर्ग्यानिक उत्पादनलाई बढोत्तरी गर्ने कुरा सँगसँगै उहाँले प्राङ्गारिक मलको उत्पादन र अनुदानको सन्दर्भमा भारी कटौती गर्नुभएको छ। यो अत्यन्त गम्भीर अर्को प्रश्न छ भने अर्कोतर्फ शिक्षामा 2 खर्ब 18 अर्ब रुपियाँ उहाँले बजेट विनियोजन गर्नुभएको छ र यो शिक्षामा जसरी हामीले बजेटको बढोत्तरी गर्ने जोड र माग गरेका थियौँ, यसतर्फ उहाँले ध्यान दिनुभएको छैन। सामुदायिक विद्यालयमा आवासीय विद्यालयहरू पहाडी र हिमाली क्षेत्रमा स्थापना गर्नुपर्छ भन्ने हाम्रो जोड थियो। उहाँले यसमा चाहिँ अब अपाङ्ग असक्षमहरूका लागि केही सुविधाको कुरा गर्नुभएको छ भने चितवनको चेपाङ जातिलाई आवासीय विद्यालयमा राख्ने कुरा गर्नुभएको छ, त्यो आफैमा राम्रो छ। तर यसरी शैक्षिक क्षेत्रमा व्यापक ठुलो जुन पूर्वाधार विकास र चाहिँ गुणस्तर विकासको काममा ध्यान दिनुपर्ने थियो, त्यो गर्न सक्नु भएको छैन। सँगसँगै उहाँले अब आधारभूत तहको सुकुम्बासीलाई एक वर्षमा व्यवस्था गर्ने भनेर कोरा कुरा गर्नुभएको छ, ठोस योजना अगाडि सार्नु भएको छैन। त्यसो भएको हुनाले सुकुम्बासी समस्या अत्यन्त जटिल बनेर जाने अवस्था छ। त्यस्तै गरी उहाँले आज पहाडी, मध्य पहाडी, उच्च पहाडी क्षेत्रमा चाहिँ वन्यजन्तुको आक्रमणबाट आज खेतीबाली नाश भइरहेको छ, बाँदरले आतङ्क मचाइरहेको छ, दुम्सीको त्यस्तै छ, बँदेलको त्यस्तै छ। यस विषयमा अब यसलाई हामीले व्यवस्थापन गर्ने कुरातर्फ उहाँले एक शब्द पनि बोल्नु भएको छैन र कृषिलाई आधुनिकीकरण व्यवसायीकरण गर्ने कुरामा पनि उहाँ ठोस रूपमा अगाडि बढ्न सक्नुभएको छैन। त्यस अर्थमा यो अलि निराशाजनक बजेटको रूपमा हामीले हेरेका छौँ। धन्यवाद।